डाक्टर सञ्जय उप्रेती हत्या मामिलामा दोषी ठहरिएका थिन्ले दोर्जी भुटियालाई जन्मकैदको सजाय सुनाइएको छ। जिल्ला र सत्र अदालतको विशेष विभागका न्यायाधीश ज्योति खड्काले यो फैसला सुनाउनु भएको हो। अदालत परिसरबाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै अतिरिक्त सरकारी वकिल अधिवक्ता यादव शर्माले अभियुक्तलाई बिहिबार दोषी ठहर्याएको र आज सजाय सुनाइएको बताउनुभयो। भुटियामाथि आइपिसीको धारा 302, 307 र 353 अन्तर्गत मामिला दर्ता गरिएको थियो। अधिवक्ता शर्माले धारा 302 अन्तर्गत कठोर जन्मकैद र 50,000 रुपैयाँ जरिवाना माग गर्नुभएको थियो। त्यसैगरी धारा 307 अन्तर्गत 10 वर्षको कैद सजाय र 5,000 रुपैयाँ जरिवाना र धारा 353 अन्तर्गत 1 वर्षको कैद सजाय र 1,000 रुपैयाँ जरिवाना माग गर्नुभएको थियो। शर्माले दोषीले उच्च अदालतमा सजाय र निर्णयको पुनरावेदन गर्ने अधिकार रहेको बताउनुभयो। दिवंगत डाक्टर सञ्जय उप्रेतीका परिवारजनले फैसलाप्रति सन्तुष्टि व्यक्त गरेको पनि शर्माले जानकारी दिनुभयो।